चालु आर्थिक वर्ष 2082-83 को 2 महिनामा वाणिज्य बैंकहरुको कर्मचारी खर्च 9.85% बढेको छ। चालु आर्थिक वर्षको भदौ मसान्तसम्म 20वटा वाणिज्य बैंकहरूले कर्मचारी खर्च बापत 10 अर्ब 10 करोड 7 लाख रुपैयाँ छुट्याएका छन्। गत आर्थिक वर्ष 2081-82 को सोही अवधिमा वाणिज्य बैंकहरूले कर्मचारी खर्च बापत 9 अर्ब 20 करोड रुपैयाँ छुट्याएका थिए, जसमा नेपाल बैंकले भदौ मसान्तसम्म कर्मचारी खर्च बापत 66 करोड 38 लाख रुपैयाँ छुट्याएको छ। यो गत आर्थिक वर्षको तुलनामा 8.15% बढी हो। गत आर्थिक वर्षको सोही अवधिमा बैंकले कर्मचारी खर्च बापत 61 करोड 37 लाख रुपैयाँ छुट्याएको थियो। राष्ट्रिय वाणिज्य बैंकले कर्मचारी खर्च बापत 1 अर्ब 1 करोड 76 लाख रुपैयाँ छुट्याएको छ। यो गत आर्थिक वर्षको तुलनामा 39.26% बढी हो। गत आर्थिक वर्षको सोही अवधिमा बैंकले कर्मचारी खर्च बापत 73 करोड 7 लाख रुपैयाँ छुट्याएको थियो। भदौ मसान्तसम्म नोबेल बैंकले कर्मचारी खर्च बापत छुट्याएको रकम 42.35% बढेर 75 करोड 83 लाख रुपैयाँ रहेको छ। गत आर्थिक वर्षमा बैंकले कर्मचारी खर्च बापत 53 करोड 27 लाख रुपैयाँ छुट्याएको थियो। त्यस्तै नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले कर्मचारी खर्च बापत 49 करोड 38 लाख रुपैयाँ, स्ट्यान्डर्ड चार्टर बैंकले 16 करोड 96 लाख, हिमालयन बैंकले 43 करोड 58 लाख, नेपाल एसबीआई बैंकले 27 करोड 59 लाख, एभरेस्ट बैंकले 31 करोड 56 लाख रुपैयाँ छुट्याएका छन्। एनआइसी एसिया बैंकले कर्मचारी खर्च बापत 48 करोड 76 लाख, माछापुच्छ्रे बैंकले 45 करोड 45 लाख, कुमारी बैंकले 60 करोड 32 लाख, लक्ष्मी सनराइज बैंकले 65 करोड 59 लाख, सिद्धार्थ बैंकले 44 करोड 89 लाख, कृषि विकास बैंकले 61 करोड 29 लाख, ग्लोबल आइएमए बैंकले 70 करोड 37 लाख रुपैयाँ छुट्याएका छन्। त्यसैगरी सिटिजन्स बैंकले कर्मचारी खर्च बापत 30 करोड 87 लाख, प्राइम बैंकले 34 करोड 71 लाख, एनएमबी बैंकले 48 करोड 91 लाख, प्रभु बैंकले 59 करोड 58 लाख र सानिमा बैंकले 26 करोड 47 लाख रुपैयाँ छुट्याएका छन्।